हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईँहरूलाई आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत छ मित्र हो। मित्र हो, अब गाउँमा चाहिँ राई माइलाले गाउँ छोडिसक्यो र दार्जिलिङ सहरमा सबै भैयाहरूले भरिसक्यो। गाउँमा यी अवस्था हाम्रो चाहिँ यस्तो छ है मित्र हो। राई माइलाले गाउँ छोडेर दार्जिलिङ सहरमा भरियाहरूले भरिसकेपछि गाउँले जीवनमा हामी गाउँलेहरूको जीवन अवस्था चाहिँ यस्तो छ है मित्र हो। र गाउँठाउँको यही दुःख पीडाको अवस्थाले नै होला सायद राई माइलाले पनि गाउँ छोडेर गएको। र हे मित्र हो, गाउँठाउँमा यस्तै छ दुःख पीडा पिरमार्ग, खै कसलाई बताउनु। सायदै यही दुःख पिर मार्गहरूले पनि राई माइलाहरूले भटाभटी गाउँ छोड्न थालिसक्यो मित्र हो। अब भने हामी गाउँठाउँमा बस्ने गाउँलेहरूले यसरी दुःख पीडा सहेर पनि गाउँमा बसिरहेको छौँ है मित्र हो। अब हामी पनि राई माइलाले जस्तै गाउँ छोडेर जानुपर्ने अवस्था भइसकेको छ। अब यस्तै छ यहाँको अवस्था व्यवस्था यस्तै छ। त्यसैले त राई माइलाले पनि गाउँ छोडेको होला। अब हामी पनि गाउँ छोड्ने अवस्था आइसक्यो है मित्र हो। गाउँ छोडौँ भने पनि दार्जिलिङ सहर भैयाहरूले भरिसक्यो। भोलिको दिनमा गाउँ पनि भर्नु के बेर। र यस्तै मनको कुराहरू हजुरहरूसँग बात मार्दा मार्दै म अब मेरो गन्तव्यमा आइसकेँ। आजको मेरो कार्यको निम्ति आजको हतियार यस्तो छ है मित्र हो। यो चाहिँ बन्चरो हो र अब भने चाहिँ म आजको कार्यतिर लाग्छु मित्र हो। अन्तिमसम्म बसेर तपाईँहरूले हेरेर साथ सहयोग गरिदिन तपाईँहरूलाई अनुरोध गर्दै र जतिजना मित्रहरू मसँग नयाँ जोडेको हुनुहुन्छ उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि मेरो यो भिडियोलाई हेरेर माया गरेर लाइक सब्सक्राइब कमेन्ट्स गर्नु नभुलिदिनुहोस् होला। मैले चाहिँ आज बिहानै यसरी घाँस काटेर हालिदिएको र पनि गाई कराएको कराएकै छ कि घाँस कम्ती भयो कि के हो। र अब भने चाहिँ म पहिला दाउरा काट्नुभन्दा पहिला घाँसमा जान्छु, किनभने यो डोकोले मलाई पर्खिरहेको छ बाहिर। अब यो डोको टिपेर म घाँसतर्फ लाग्छु मित्र हो। ल हे मित्र, अब चाहिँ म लागेको है घाँसतर्फ। लु मित्र हो, हेर्नुहोस् त आजको दिन त बहुतै कालो भएर आयो है, अँध्यारो भएर आयो है, चारैतिर अन्धकार भएर आयो। आज धन्न पानी चाहिँ परेको छैन, तर धुम्मो लागेर चाहिँ चारैतिर अन्धकार अन्धकार भएर आइसक्यो। आज मेरो घाँस काट्ने ठाउँ चाहिँ यहाँनिर छ। अब म यही घाँस काट्नुपर्छ मित्र हो। लु मित्र हो, अब चाहिँ बल्ल घाँसको भारी पनि पुग्यो। अब भने चाहिँ घाँसको भारी पनि पुगिसक्यो। आज चाहिँ मेरो एक काम दुई शिकार भए, घाँस पनि को भारी पनि पुग्यो, यी सुन्तलाको फेद फेद पनि सफा परेर गोडगाड गरियो। यति बेला चाहिँ बर्खाको समयमा चाहिँ सुन्तलाको फेद सफा राख्नुपर्छ नि त हौ मित्र हो, नत्र भने फेरि किराले सबै सुन्तला सखाप पारिदिन्छ। र आज भने यति सफा गरेँ, अब भोलि फेरि यो पर देख्दै गरेको चाहिँ भोलि काटेर त्यो सफा गर्नुपर्छ। अब भने घाँसको भारी पनि पुगिसक्यो। अब मैले यो घाँसको भारी बोकेर चाहिँ ऊ माथि देख्दै गरेको निलो पालले छोपेको गोठमा पुऱ्याउनुपर्छ। अब चाहिँ म घाँस बोक्नु पर्यो मित्र हो। यस्तै छ है हाम्रो गाउँले जीवन। लु हे मित्र, अब भने चाहिँ मैले घाँसको भारी ल्याइसकेँ। गाउँमा जीवन धान्नु बहुत गाह्रो छ मित्र हो। त्यसैले होला हिजो आज राई माइला, काइला नेवार, चेङ्बा, पाराङहरू सबैले गाउँ छोडिसके मित्र हो। गाउँको जीवन यस्तै छ, बहुत कठिनाइ छ। आहा, भारी पनि ल्याइसक्यो, ए घाँसको भारी पनि ल्याइसकेँ, हत्तो बनाएँ घाँसको भारीले पनि। यो फेरि बन्चरोले मलाई पर्खिरहेको छ। यो दाउरा चिरेर अब यो दाउरा लिएर चाहिँ घर जानुपर्छ मित्र हो। अब सुरु गरेको है दाउरा चिर्नु। लु बल्ल बल्ली चाहिँ दाउरा चिरिसकेँ साथी हो। हत्तो बनायो दाउरा चिराइले पनि। आज भने चाहिँ खालि भारीको काम पर्यो मित्र हो। मित्र हो, अब घर आइपुगेँ, हत्तो बनायो आज चाहिँ। है बल्ल घर आइपुगेँ। के हो आमा?
गाजर हो।
आमा यत्रो भएको गाजर खै बिट।
गाजर कि बिट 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 है।
हजुर हो,
ठुलो भयो, धोएर ल्याएको मैले।
बिटको सुप खुवाउने हो क्या हो? दाउरा बोक्यो भनेर बिटको सुप खुवाउनु आँटेको।
यहाँ मुढा ल्याइरहेको रहेछ, यहाँ चिर्नुपर्छ भाइ।
दाउरा पनि यत्तिकै होस्। कुन मुढा हो? कुन मुढा पनि चिर्नु भएको?
यो पनि दुईटा फुटाउनु पर्छ।
मित्र भारमा चाहिँ दाउरै नभएको कारणले गर्दा मैले दाउरा लिएर आउनु पर्यो। भारा मुढा यत्रो यत्रो हालिरहेको छ। ऊ आमाले मकै पोल्नु हुँदो रहेछ। आमा मकै पोल्नु भएको?
अँ, अहिले त्यहाँबाट ल्याएको।
आज चाहिँ आमाले खाना पकाउनु हुँदैछ। धेरै वर्ष बादमा होला सायद आज आमाले खाना पकाउनु भएको। आमाको हातको खाना चाहिँ मिठो हुन्छ तर जे होस्। गर्दो रहेछ है आमा, माथि बोलाउँदैछ मलाई दादाले। दादा किन बोलाएको?
ए मिसिन पनि लिएर आउनु पर्थ्यो नि त। उयो हेर,
राजीव ड्युटीबाट आएको
ड्युटीबाट आएको। यसो ड्युटीको मेलो मेसो पनि त गर्नै पर्यो हो।
र त
भात खानु आएको।
ए
यहाँ हेर, सक्यो कि यहाँ।
भाइ हुँदैछ काम?
एकदम दामी।
लु है राम्रोसँगले गरौँ है भाइ।
हजुर।
लु है दार्जिलिङ सहर भैयाले भरिसकेर काठमिस्त्री राजमिस्त्री सबै भैया भैया भइसके भाइ। राम्रो गरौँ है, राम्रो खटौँ
त्यही त भयो त, हाम्रो बिजोग बन्दोबस्त भयो त अब यहाँनिर।
र त हौ। र त
गाउँमा आइरहेको छ हो।
लोकल भोकल भनेको त खै त लोकलहरूको त बिजोग बनाइसक्यो त हौ।
बिजोग बनाइसक्यो त।
सबै भैया भैया भन्छ सबैले नै है।
त्यही त।
है यस्तै छ गाउँको परिस्थिति।
घरै गऱ्यो नि त।
लोकललाई नसम्झेर सबैले भैया नै लाउँछ।
त्यही त हो त।
अब कुन दिन दार्जिलिङ सहर चाहिँ भैयाले ढाकेर अब कुन दिन गाउँ ढाक्नु बेर छैन है भाइ।
त्यही त भयो त। त्यसो के गर्ने त हो।
हजुर
राई माइला चाहिँ गाउँमा छोड्नुहोस्, हाल्दै गर्नुहोस्, हाम्रो भिडियोमा हाल्दै गर्नुहोस्। आज त भइसक्यो त यहाँनिर।
र त भैयाले गर्दा त रोजीरोटी खोसिसक्यो नि हौ हाम्रो लोकल है।
के भनेको त?
त्यही त हौ। खै त हामी पनि सिक्यो नि यस्तो। अब राई माइलाले जस्तो गाउँ छोड्ला जस्तो भइसक्यो हामी।
त्यही त।
राई माइलाले जस्तो गाउँ छोड्नु कि पो पऱ्यो भाइ, फेरि भैयाहरूले गाउँ ढाक्ला।
होइन, गर्नु भएन नि। मैले छोडेँ अब तपाईँले चाहिँ नछोड्नु न। के भन्नु हो?
हो नि। र यो यसको त भित्रको त फिनिसिङमा पो आइसकेको छ त है।
फिनिसिङ कम्प्लिट, आज चाहिँ कम्प्लिट।
यो रुम चाहिँ कम्प्लिट 3 दिनमा चाहिँ यो सबै कम्प्लिट भयो है। सिलिङ, बिङ, यो भित्रको प्लास्टर, भुइँ प्लास्टर चाहिँ रहेछ नि त भाइ अब है।
हजुर, भुइँ प्लास्टर चाहिँ अब
क्युरिङ त आज ढिलो गऱ्यो त हौ। लड्छ है, अप्ठ्यारो छ, चिप्लो छ।
होइन हौ, साँच्चै भनेको कस्तो छिटो गरेको नि त।
भित्र सकेर पनि बाहिर।
अँ, यति गरेर जाने।
सिद्धो आयो अरे, सिद्धो।
सिधो ठिक्क आइपुग्यो अरे हौ।
आधी ममतालाई राख्दै।
दाउरामा हाल्नुपर्छ त आमा भारमा। मकै, आमामा मकै पनि अहिले त दबाई हुन थालिसक्यो हौ। दिपिका खाना पाक्यो? ए खाना पनि पस्किदिएको न। आमाले मकै दिनुभएको छ हौ।
आम्मै म फेरि
मकै होइन दबाई हो एउटा। ल तिम्रो एउटा, एउटा मेरो। लु त दबाई पक्रिहाल, अहिले त दबाई भइसक्यो मकै पनि।
दाउरा ल्याउनु भयो।
दाउरा पनि ल्याएँ नि हौ, घाँस पनि काटेँ हो एक भारी दाउरा पनि ल्याएँ।
धन्यवाद तपाईँ। सुकाइराख्नुपर्छ बि, यहाँ नआएको कस्तो टाउको दुख्यो त।
लु हे मित्र, हाम्रोतिर चाहिँ जनावरले गर्दामा मकै हुनु दिँदैन र यति मकै पाउनु पनि अहिले त दबाई जस्तो भइसक्यो है हाम्रोतिर त। हामी सानो सानो हुँदा यहाँ मकै जुत्ता जुत्ता हुन्थ्यो, थाङ्ग्राहरू लाएर राख्थ्यो, 2 दिन 3 दिन जुत्ता पार्नै लाग्थ्यो, बोजूहरू त्यसो गर्थ्यो। अहिले हेर कथा जस्तो भइसक्यो मकै पनि अहिले त।
एउटा पखालिदिनुहुन्छ?
लु है खाना ल्याउँ है भाइ।
हुन्छ दा।
हुन्छ भयो।
उयो लागेछ सब्जीहरूमा नुनहरू।
हजुर, दामी नि हौ।
बाहिर खाना कम्ती खान्छ हौ, तर कहिले थप्दैन।
खै डाइटिङमा अरे हौ अहिले, मेन्टेन
यतिको उमेरमा त पुरा खानुपर्ने त हौ।
होइन,
बनाइदिन्छु भने होइन रोहितले।
टायर उयो भयो अरे, पङ्चर भयो अरे।
आउँदैन हौ।
रोहित आउँदैन अरे। रोहितले बिहान त बनाइन्छ नि अन्त।
त्यही त, धोबियाला गएर त्यो पहिरो हेरेर आएर यस्तो घुमेको मान्छे दुई भ्यास्सै गएको
धोबी खोलामा चाहिँ कहाँ पहिरो गएछ फेरि?
त्यहाँ।
जान रहेछ नि।
पहिला त्यो रुख काटेको जग्गामा।
पुल छ नि, पुल, पुल छ नि हौ, पुल
रोडमै हौ गाडी हिँड्ने रोडमै।
अँ ला अन्त
त्यहीँ।
त्यो हाम्रो पानीको मन छ नि त्यहाँनिर छेउमा है भाइ।
ए
हौ, त्यो
दिपेशको बाउको चौतारा छ नि, त्यो पनि पड्केको छ।
ल हो र
दाजु भात हालिदिउँ।
लु भाइ खाउँ ल। तिमी पनि कहाँ खाए?
के चल्छ अरे? हुन्छ।
नानी है।
आमाले मिठो बनाउनु। आजको खाना भइसकेको छ। अब खाना खाए पश्चात अब फेरि म दोस्रो कामतिर लाग्दैछु मित्र हो। र मेरो दोस्रो काममा चाहिँ यस्तो हतियार छ मित्र हो। अब भने यो हतियार लिएर म काम गर्नु जाँदैछु। हेर्दै गर्नुहोस् मित्र हो, म यो हतियारले के काम गर्दो रहेछु अब म तपाईँहरूलाई देखाउन लागिरहेछु।
ल लाग्यो दिपिका, ल बस्दै गर, म आइहाल्छु एकछिन, मेरो सानो काम छ। मित्र हो, अब फेरि म यो गोठमा आइसकेको छु। अबको काम भने चाहिँ मित्र हो, यो देखिरहनु भएको पाल चाहिँ अब यो गोठमा लाउनुपर्छ। र यो गोठमा चाहिँ पानीहरू चुहेर बिचरा गाईहरूको पनि बिजोग भइरहेछ हौ, पानी पानी भइरहेछ हौ। र यसरी गोठहरू चुहेर पानी पानी भएको कारणले गर्दामा अब भने चाहिँ म यो पाललाई यहाँ माथि छाइदिउँ भनेको। पाललाई त यहाँ माथि छाइदिनु हो, तर यति राम्रोसँगले फर्सी यहाँ माथि गइरहेको रहेछ। यो फर्सीको माया लाग्यो फेरि, यति राम्रो फर्सी चाहिँ यहाँनिर सफ्रिरहेको रहेछ। अब यो फर्सी सबै निकाल्दा त यो फर्सी मर्छ होला, के गर्नुपर्ने। अब पहिला चाहिँ यो फर्सीको बोटलाई तल भुइँमा झार्छु, त्यसको बादमा चाहिँ म यो पाल लगाउनु पर्यो। फर्सीले पनि फुल्नु थालेको थिएछ, बिजोग भयो फर्सीको पनि। अब भने चाहिँ पाल मित्र हो, अब भने चाहिँ मैले यहाँ पाल लगाइसकेको छु। पाल लगाएर पनि बाँसहरूले बाँधिसकेको छु। अब चाहिँ यो मैले फर्सीको लगाएर सबै माथिबाट झारेको थिएँ। अब फेरि यो फर्सीको मुन्टा माथि लगाइदिनुपर्छ, किनभने यसले साह्रै मजाले फल्छ नि त, पोहोर पनि राम्रो फलेको थियो। ए आजको काम कम्प्लिट भयो मित्र हो। यी हेर्नुहोस् है मित्र है, यस्तो पानी झरीमा पनि मैले गाईको गोठको छाजन लगाइसकेँ है। अहिले यो फर्सीको बोटलाई पनि मैले भुइँबाट उठाएर फेरि यही छाजनमाथि हालिदिएको छु। अहिले भरे चाहिँ पानी चुहुनु छोडेर गाई पनि बसेछ मित्र हो। अब गाईलाई पनि ढुक्क भयो। के भन्नुभएको आमा?
गाई हो, अलिक कम लाग्छ भने।
हजुर अलिक कम लाग्छ। गाईमा त्यो गोठमा कालो पाल हालिकन आएको,
पाल हान्नु।
पाल हालिकन आएँ। ल है मित्र हो, अब भने चाहिँ म घर आइसकेको छु र तपाईँहरूले यति बेलासम्म मेरो भिडियोलाई हेरेर माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद जनाउँदै र आजको मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्नु नभुलिदिनुहोस् है मित्र हो।
फुलबगा बहिरी भाइ।
अनि जतिजना मित्रगणहरूले मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु भुलिदिनु भएको छ तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिन तपाईँहरूलाई अनुरोध गर्दै आजलाई यतिमै अन्त गर्न चाहन्छु है मित्र हो।
त्यो उयो त दिनु नि गाईलाई हालिदिनु खान्छ।
धन्यवाद फेरि पनि सम्पूर्ण मित्रगणहरूलाई।